ओके, अब फेरि हामी यो हर्मिसियन अपरेटरको बारेमा डिस्कसन गरौँ। हर्मिसियन अपरेटर भनेको के हो त भन्दा त्यस्तो अपरेटर जसको एक्सपेक्टेसन भ्यालु चाहिँ के हुँदो रहेछ भन्दा रियल हुँदो रहेछ, त्यसलाई चाहिँ हामी हर्मिसियन अपरेटर भन्छौँ है। सपोज मानौँ ए भन्ने कुनै अपरेटर छ र ए भन्ने कुनै अपरेटर चाहिँ के अरे हर्मिसियन हुनको लागि चाहिँ के हुनु पर्यो त भन्दा यसको एक्सपेक्टेसन भ्यालु, जो कि हामीले योभन्दा अगाडिको च्याप्टरमा तपाईँहरूले पढ्नुभएको होला, यो भनेको एक्सपेक्टेसन भ्यालुको फर्मुला हो psi star A psi dq bar। Dq bar भनेको अब यसलाई dx into dy into dz लेख्न पनि मिल्छ हैन, अथवा वान डाइमेन्सनको लागि छ भने dx पनि लेख्न पाइयो। अब यसलाई ब्राकेट नोटेसनमा यसरी पनि लेखिन्छ। खासमा अब यहाँनिर ब्राकेट नोटेसनको मिनिङ चाहिँ तपाईँहरूले एउटा बुझ्नुपर्ने के छ भन्दा कुनै पनि एउटा वेभ फङ्सनलाई रियल वेभ फङ्सन हो भने त्यसलाई यसरी केटको फर्ममा लेखिन्छ, जसलाई हामी केट भन्छौँ, which is equivalent to psi हैन। र तपाईँको चाहिँ यदि कुनै वेभ फङ्सन चाहिँ कम्प्लेक्स छ हैन, कम्प्लेक्स नेचरको छ भनेपछि जसलाई हामीले ब्रा भन्छौँ, ब्रा नोटेसन भन्छौँ, यो भनेको साई स्टार हो हैन। स्पेसल्ली मास्टर डिग्रीतिर गइसकेपछि हायर क्वान्टम मेकानिक्समा तपाईँहरूलाई बेसिकली ब्राकेटबाट हामी सल्भ गर्ने गर्छौँ, तर अहिलेलाई चाहिँ सिम्पली यति मात्रै बुझ्दा भयो। जस्तै यहाँनिरको यो साई स्टार छ, स्टार भनेको त्यही भएर ब्रा नोटेसनमा आएको छ। ए र साई दुइटै केमा छ त भन्दाखेरि रियलमा छ, त्यसो भएर यसलाई दुइटैलाई केटको फर्ममा हामीले लेखेका छौँ, त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है। ओके, अब यसको चाहिँ तपाईँको चाहिँ अब रियल आइगन भ्यालु के अरे एक्सपेक्टेसन भ्यालु भनेपछि त यसको चाहिँ कम्प्लेक्स कन्जुगेट पनि त सेम हुने भयो के अरे। जस्तै मानौँ तपाईँसँग भनौँ न 2 भन्ने एउटा क्वान्टिटी छ, 2 को चाहिँ कम्प्लेक्स कन्जुगेट निकाल्दा भने 2 नै आउँछ, तर तपाईँको कुनै एउटा चाहिँ भ्यालु चाहिँ 2i छ हैन, तर 2i को चाहिँ तपाईँको एक्सपेक्टेसन के अरे कम्प्लेक्स कन्जुगेट निकाल्दा त -2i आउँछ। भनेको कम्प्लेक्स कन्जुगेट निकाल्दा फरक पर्ने भनेको त खालि जो क्वान्टिटी इमेजिनेरी छ त्यसमा मात्रै फरक पर्ने रहेछ नि त हैन, जो भ्यालु अलरेडी रियल छ त्यसमा चाहिँ असर पर्दैन। त्यसो भएको हुनाले what we can do here is जस्तै साई यसको कम्प्लेक्स कन्जुगेटको लागि चाहिँ ए स्टार, यो भनेको चाहिँ ए को यसको स्टार भनेको सबैमा स्टार गर्दा डबल स्टार भनेको सिम्पली साई हुने भयो, त्यसपछि ए स्टार, त्यसपछि साई स्टार, त्यसपछि डी क्युब are हैन। अब यसलाई अलिकति मिलाएर लेख्नु त, यसलाई अगाडितिर लेखिदिनु, यसलाई चाहिँ यसो इन्टिग्रेसनमा नै हेर्नु त, यसलाई त अगाडि लेख्न त मिल्छ, साई स्टार मल्टिप्लाईमा छ डी क्युब इन्टु are. यसलाई अब यसलाई पनि ब्राकेट नोटेसनमा लेख्न चाहनुभयो भने हैन, त्यसपछि यहाँ स्टार छ, ए स्टार साई स्टार भनेको ए साई भयो हैन, यो दुइटै ब्राकेट नोटेसनमा आइसक्यो, स्टार आइसक्यो। त्यसपछि यो रियल भ्यालु छ, रियल भ्यालु भनेको चाहिँ केट नोटेसनमा आयो हैन। ओके, सो अब हाम्रो डेफिनेसनबाट नै यो दुइटा के हुनु पर्यो त, रियल छ भने त यसको स्टार गर्दा नि रियल, यो दुइटा त इक्वल आउनु पर्यो नि त हैन। मैले अघि तपाईँलाई भने जस्तै बाई डेफिनेसन अनुसार चाहिँ के हुनु पर्यो त भन्दाखेरि A should be equal to A star हैन, एक्सपेक्टेसन भ्यालु दुइटैको बराबर आउनु पर्यो। अथवा ब्राकेट नोटेसनमा हेर्नुहुन्छ भनेपछि यो ए भनेको कति निकालेका छौँ हामीले एक्सपेक्टेसन, यो चाहिँ एक्सपेक्टेसन भ्यालु हो, यो चाहिँ यो ब्राकेट नोटेसन मात्रै फरक हो है। यो भनेको यो इन्टिग्रललाई यो फर्ममा लेख्न मिल्छ भन्ने हो। अनि साई त्यसपछि ए साई is equal to अनि ए साई इन्टु साई हैन। यसलाई इन्टिग्रलमा तपाईँले चाहनुभयो भने इन्टिग्रलमा यसरी लेख्ने, यो psi star A psi d cube r is equal to A star psi star into psi into d cube r है। यसलाई चाहिँ हामीले यसरी लेख्ने हो भन्ने कुरा तपाईँहरूले सम्झिनु पर्यो हैन। अब दुईटा डिफ्रेन्ट वेभ फङ्सन दिएको छ भने कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, त्यति बेला चाहिँ यस्तो हुन्छ, साई वान ए साई टू छ is equal to के हुने भयो त भन्दाखेरि ए साई वान साई टू हुने भयो। त्यति कुरा अब तपाईँले यहाँनिर हेर्नु त यहाँ एउटा इन्ट्रेस्टिङ छ, यहाँबाट हेर्दाखेरि के चाहिँ हुँदो रहेछ भनेपछि सबै सेम, खालि ए को पोजिसन जुन अपरेटर छ त्यो अपरेटरको पोजिसन अगाडि आउँदो रहेछ हैन। अथवा यसलाई इन्टिग्रल फर्ममा हेर्नुहुन्छ भने psi one star A psi two d cube r is equal to A आइसक्यो हैन। त्यसपछि चाहिँ तपाईँको ए त्यसपछि A star psi star psi two d cube into r भनेर हामी लेख्छौँ हैन। यसरी अब इन्टिग्रल फर्ममा पनि तपाईँहरूले you can write in this way हैन, यो तरिकाले पनि तपाईँहरू लेख्न सक्नुहुन्छ कुनै पनि कुरालाई, होइन? Okay, so this is about this. यो के हो त भन्दाखेरि हर्मिसियन अपरेटर भनेको के हो र हर्मिसियन अपरेटरको के डेफिनेसनको पार्टहरू हामीले यहाँ हेऱ्यौँ र यसको के प्रोपर्टीहरू, इम्पोर्टेन्ट प्रोपर्टी छ। ओके, अब यसका के प्रोपर्टीहरूमा जाउँ है, यसको केही प्रोपर्टिजहरूमा जाउँ। प्रोपर्टिज अफ हर्मिसियन अपरेटरमा जाउँ। हर्मिसियन अपरेटर है, हर्मिसियन अपरेटरको प्रोपर्टीहरूमा sum of two Hermitian operators is also Hermitian भन्ने एउटा प्रोपर्टी छ। यो एक्जाममा धेरै पटक तपाईँहरूलाई सोधि पनि राखेका हुन्छ। Sum of two Hermitian operator is Hermitian भनेर भन्छौँ। र त्यसको लागि मानौँ न हामीले एउटा यसलाई यसरी गरौँ, लेट अल्फा बिटा भनेका दुईवटा हर्मिसियन अपरेटर छन्, होइन, हर्मिसियन अपरेटर्सहरू छन् र त्यसपछि चाहिँ दुईवटा वेभ फङ्सन साई वान र साई टू भनेको दुईवटा हामीले वेभ फङ्सन भनेर कन्सिडर गरौँ है त, कन्सिडर गरौँ। अब पहिला त डेफिनेसनबाट, पहिला त अल्फा भनेको चाहिँ के हो त हाम्रो भन्दाखेरि के अरे हर्मिसियन अपरेटर हो। बाई डेफिनेसनमै जाउँ न हामी, होइन, बाई डेफिनेसनले हामीलाई के भन्छ भनेपछि अल्फा भनेको हर्मिसियन अपरेटर हो, होइन। अल्फा भनेको हर्मिसियन अपरेटर भएको कारणले पहिला चाहिँ psi one star alpha psi two d, अब चाहिँ तपाईँले यसलाई वान डाइमेन्सनकै लागि जस्तो ट्रिट गर्दा पनि भयो, डिएक्स is equal to, अब यहाँनिर के हुने भयो त अल्फा पनि यता आउँदाखेरि अल्फा साई वानको होल स्टार भयो, होइन, किनभने alpha star psi one star लेख्दा पनि भयो, अनि त्यसपछि साई टू इन्टु डिएक्स। अब इन जेनरल इन्टिग्रेसनलाई हामीले सामान्यतया माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटी लेख्ने पनि चलन छ, खासै त्यसले फरक पर्दैन, बिना लिमिटको गर्नुभन्दा त्यो लेख्दा पनि खासै बिग्रेन। मैले के पनि गरेको छैन है, अघिको लास्टमा प्रोपर्टी हेर्नु हो नि, यो this should be equal to खालि अल्फा अगाडि आउने हो है, खालि अल्फा चाहिँ स्टार भएर आउने हो, alpha star psi one star into psi two छ। अब बिटाको चाहिँ के हुने भयो त भन्दाखेरि psi one star beta psi two into dx is equal to minus infinity to plus infinity, beta अगाडि आउँदा के हुने भयो, beta psi one star into psi two into dx हो। यसरी हामीले के गर्यौँ त भन्दाखेरि दुईवटा अपरेटरहरूको लागि चाहिँ हेऱ्यौँ। अब हामीले देखाउनु पर्ने के छ भने यिनीहरूको सम पनि के छ देखाउनु पर्ने त भन्दाखेरि हर्मिसियन हो भन्ने देखाउनु छ, होइन। त्यसको लागि चाहिँ then अब minus star minus infinity plus infinity psi one star alpha plus beta psi two dx is equal to कति होला भनेपछि अब अहिले त सिधै हर्मिसियनको प्रोपर्टी त लगाउन मिलेन, किनभने चाहिँ हामीले त यो अल्फा प्लस बिटा त हर्मिसियन हो कि होइन भन्ने थाहा छैन अहिलेलाई, होइन, हामीले प्रुफ गर्नुपर्ने कुरा हो त्यो। तर एउटा सामान्यतया अपरेटर भएको कारणले त्यही खोल्न त मिल्यो नि त, मल्टिप्लाई गरेर यसरी टुक्र्याउन त मिल्यो लिनियर अपरेटर भएको कारणले। Minus infinity to plus infinity, पहिला अल्फाको लागि लेख्दाखेरि psi one star alpha psi two dx plus त्यसपछि चाहिँ तपाईँको चाहिँ बिटाको लागि लेख्दाखेरि कति होला त साई वान स्टार त्यसपछि बिटा अनि साई टू इन्टु डिएक्स भनेर हामी लेख्न सक्छौँ, यति लेख्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त, यो प्रोपर्टीबाट यो चिज भनेको ठ्याक्क ऊ त्यहाँ मिलिराखेको छ, psi one star alpha psi two भनेर मिलिरहेको छ। त्यसलाई चाहिँ हामीले के लेख्न सक्यौँ त भन्दाखेरि माइनस इन्फिनिटी प्लस इन्फिनिटी यति भनेको त यो रहेछ नि त, होइन, यति भने यो चिज यो टर्म भनेको यो हो र यो भने त यो छ भनेपछि हामीले के गर्यौँ अल्फा इन्टु साई वान को स्टार, होइन, अलग अलग गरेर पनि हुन्छ, साई टू इन्टु डिएक्स भयो प्लस यहाँ पनि हेर्नुहोस् त यहाँनिर psi one star beta psi two भनेको ठ्याक्क योसँग मिल्छ। त्यसो भए minus infinity to plus infinity, होइन, त्यसपछि बिटा साई वान स्टार अनि त्यसपछि साई टू इन्टु डिएक्स हुने भयो। अब दुइटैलाई फेरि तपाईँले एडिसनको फर्ममा पनि लेख्न सक्नुहुन्छ, होइन। एडिसनको फर्ममा लेख्दाखेरि त कति आउने, psi two dx psi two dx दुइटैमा कमन टाइपको देखियो भनेपछि यो पनि दुइटै स्टार छ भनेपछि अल्फा जुन हामीले गरिराखेका छौँ अल्फा प्लस बिटा यो दुइटैलाई जोड्दाखेरि यो त ठ्याक्कै जोडियो, अल्फा प्लस बिटा हैन, त्यसपछि साई वान को whole star into psi two into dx भनेर हामीले निकाल्यौँ। यहाँबाट तपाईँहरूले हेर्दाखेरि it is like this. अब यो हेर्नु त यो के चाहिँ भएको होला त भनेपछि minus infinity to plus infinity psi one star alpha plus beta हैन, त्यसपछि psi two dx should be equal to यति आयो भनेपछि त यसले के प्रुफ गर्यो त भन्दाखेरि अल्फा प्लस बिटा भनेको त ठ्याक्कै हर्मिसियन अपरेटरको जस्तै नै के भयो त रिलेसन फ्लो गर्यो यसले हैन। यो अल्फा प्लस बिटा ठ्याक्कै अगाडि आएर स्टार भइराखेको छ भने which is what does it show, this shows हैन, यसले के सो गरिराखेको छ भन्दाखेरि अल्फा प्लस बिटा भनेको चाहिँ के होला त भन्दाखेरि हर्मिसियन होला, हर्मिसियन अपरेटर होला भनेर हामीले देखाउन सकियो। यसरी पनि हामीले यो प्रोपर्टीलाई देखाउन सक्छौँ। Okay, let us discuss another property. र त्यो प्रोपर्टी चाहिँ यसको चाहिँ के छ भन्दाखेरि त्यसरी सम भयो, त्यस्तै प्रोडक्ट अफ है, product of two Hermitian operator is also Hermitian भन्छौँ है। दुईटाको प्रोडक्ट पनि दुईटा को प्रोडक्ट चाहिँ हर्मिसियन नै हुन्छ भन्ने चाहिँ हो। जस्तै अघिको जस्तै जाउँ, यसमा पनि हामीले के गरौँ त भनेपछि लेट अल्फा र बिटा भनेको दुईवटा हर्मिसियन अपरेटर हुन् भनेर सपोजिसन गरौँ, हर्मिसियन अपरेटर्सहरू हुन् भनेर सपोजिसन गरौँ र साई वान र तपाईँको चाहिँ साई टू भनेको पनि दुईटा वेभ फङ्सन अथवा आइगेन फङ्सन सपोजिसन गरौँ। अब बाई डेफिनेसन हैन, अल्फा र बिटा हर्मिसियन भएको कारणले बाई डेफिनेसन अल्फा हर्मिसियन भएको कारणले minus infinity to plus infinity psi one star alpha psi two dx is equal to minus infinity to plus infinity, यो यता आउने भयो अल्फा साई वान स्टार अनि साई टू इन्टु डिएक्स हैन, किनभने this is why, this is because alpha is Hermitian. अनि अल्फा टूको लागि पनि माइनस इन्फिनिटी टु प्लस infinity के अरे बिटाको लागि चाहिँ psi one star beta psi two dx is equal to कति हुने भयो minus infinity to plus infinity, beta अगाडि आउँदाखेरि बिटा त्यसपछि चाहिँ psi one star into psi two into dx हैन। यो भनेको चाहिँ हाम्रो सिम्पल के भयो त भन्दाखेरि बाई the property. अब प्रोडक्टलाई हामीले देखाउनु पर्ने छ हैन। प्रोडक्टको लागि चाहिँ हेर्नुभयो भने अब यहाँ हेर्नुहोस् त, त्यसपछि then psi minus infinity plus infinity psi one star alpha into beta into psi two into dx is equal to, अब यसलाई हामीले भेरिफाई गर्नुपर्ने छ हर्मिसियन हो भनेर, तर अहिले त अल्फा इन्टु बिटा के हो भन्ने थाहा छैन नि त हामीलाई हैन, हर्मिसियन त हो भन्ने त छैन, तर अहिले चाहिँ सिम्पली हामीसँग भएको चाहिँ यो दुईटा मात्रै कन्डिसन हो। यही दुईटा कन्डिसनलाई हामीले युटिलाइज गरौँ, माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटी हैन। अब एउटा कुरा स्टार्टिङमा अल्फालाई मात्रै हर्मिसियन हो भन्ने मानौँ न, बिटालाई बिर्सिदिउँ है, बिटा भनेको एउटा यस्तो मानौँ कि एउटा कन्सटेन्ट हो जस्तो मानौँ, अल्फा मात्रै हर्मिसियन हो जस्तो मान्यो भने त यसले त यो जस्तो मिल्छ नि, यहाँनिर हेर्नु त अल्फालाई मात्रै हर्मिसियन, अल्फा त मान्नु किन्छ र अल्फा त हो नै, अल्फा हर्मिसियन हो भनेपछि अल्फाको लागि त के अरे अल्फाको लागि त यो लेख्न मिल्छ के अरे, भनेपछि अहिले बिटालाई एज it is राखौँ है त। उसो भए के आयो भन्दा अल्फा इन्टु साई वानको स्टार पनि भयो, यो बिटा पनि भयो, अनि यहाँ के भयो त साई टू बिटा इन्टु त्यहाँनिर छँदैछ beta into psi two into dx चाहिँ एज it is छ। अब के गर्नुहोस् भने अब बिटा पनि एउटा हर्मिसियन अपरेटर हो भने यो पुरै छ नि अल्फा इन्टु साई वान पुरैलाई चाहिँ तपाईँले के मानिदिनुहोस् त भन्दाखेरि यो यति मात्र यो साई वान हो जस्तो मान्नु न हैन, अल्फा इन्टु साई वान पुरैलाई के यो पुरैलाई, किनभने सामान्यतया अब त बुझिसक्नु भएको छ हर्मिसियन अपरेटरमा धेरै गाह्रो केही पनि होइन, सिम्पली यो हर्मिसियन हुनुको लागि यो अगाडि आउने हो के स्टार भनेर हैन, यो अल्फा अगाडि आउने हो स्टार बनेर, भनेपछि यहाँ पनि के हुने हो त बिटा स्टार बनेर आउने हो, भनेपछि यहाँ के भयो माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटी बिटा यसमा आयो हैन, बिटा अगाडि आयो भनेपछि यिनीहरूको अरू त यो साई वान जस्तै मान्नु मैले भनिसकेको छु। Beta into alpha into psi one, त्यस पछाडि स्टार अनि साई टू इन्टु डिएक्स भनेर निकाल्यौँ। अब अल्फा इन्टु बिटा भन्नु र बिटा इन्टु अल्फालाई त खासै त्यसले फरक पार्दैन के अरे होइन, किनभने चाहिँ तिनीहरू कम्युट हुन्छन्। भनेपछि यसलाई चाहिँ मैले माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटी बिटा इन्टु अल्फालाई चाहिँ alpha into beta into psi one star into psi two into dx मैले के निकालेँ त भनेपछि minus infinity plus infinity psi one star त्यसपछि अल्फा इन्टु बिटा होइन, त्यसपछि साई टू इन्टु डिएक्स भनेको यति आयो। यसले प्रष्ट रूपमा के देखायो त भने हर्मिसियन हुनुलाई त अल्फा इन्टु बिटा अगाडि स्टारमा आउने हो नि त, अल्फा इन्टु बिटा स्टारमा आएको छ के अरे, alpha star beta star psi one star psi two। यसले के देखायो त भन्दाखेरि this shows alpha into beta के रहेछ भन्दाखेरि हर्मिसियन अपरेटर हो भन्ने कुरा यसले सो गर्यो। त्यो प्रोडक्ट अफ अपरेटर, दुईवटा हर्मिसियन अपरेटरको प्रोडक्ट पनि हर्मिसियन हुँदो रहेछ भन्ने कुरा हेरियो। तर यहाँनिर एउटा कुरा मैले नोट पनि भन्छु तपाईँहरूलाई, जस्तै product of two Hermitian operator चाहिँ कति बेला हो भने when they commute है, when they commute. यहाँनिर नोटमा पनि यहाँनिर चाहिँ when they commute है त, when they commute, किनभने चाहिँ हामीले यहाँ कन्डिसन के लगाएका छौँ यहाँ भन्दाखेरि अल्फा बिटा अल्फालाई अल्फा बिटा लेखेका छौँ नि त, भनेको alpha into beta equal to beta into alpha भनेर हामीले मानेका छौँ नि। यो त कति बेला मात्रै हुन्छ भनेपछि जति बेला यो दुईवटा अपरेटर के हुन्छ त कम्युट हुन्छ होइन। त्यही भएर यो तपाईँलाई परीक्षामा पनि आउँदाखेरि मैले अघि लेख्न छुटाएको छु, product of two Hermitian operator is also Hermitian when they commute भनेर चाहिँ त्यहाँनिर थपेर पनि उसले दिइरहेको हुन्छ। अल्दो हामीले तल प्रोपर्टीमा त युज गरेको नै हो होइन, यसलाई पनि तपाईँहरूले केयर गर्नु होला। अब let us discuss another property. त्यो प्रोपर्टी के छ भनेपछि Hermitian operator has real eigen value. Hermitian operator has real eigen value भन्छौँ है। हर्मिसियन अपरेटरको चाहिँ रियल आइगन भ्यालु हुन्छ भन्ने कुरा हामीले देखाउनु पर्नेछ। अब हामीलाई सामान्यतया we know that होइन, we know that हामीलाई के थाहा छ भने A psi is equal to lambda psi। यो हाम्रो आइगन भ्यालु इक्वेसनबाट हामी लेख्न सक्छौँ होइन। अब हर्मिसियन अपरेटर, यहाँनिर अपरेटर भनेको के हो भन्दा ए हो है त, यसलाई हामीले हर्मिसियन अपरेटर हो भनेर मानेका छौँ। त्यसको आइगन भ्यालु चाहिँ रियल हुन्छ भनेको यहाँनिर चाहिँ तपाईँको चाहिँ यो ल्याम्डा र ल्याम्डा स्टार बराबर हुन्छ भन्ने देखाउने हो। टेकिङ कम्प्लेक्स कन्जुगेट, यसमा लगाउँ त टेकिङ कम्प्लेक्स कन्जुगेट दुवैतिर लगाउँदाखेरि के आउने भयो भन्दाखेरि अब तपाईँको A star psi star equal to lambda star psi star भनेर आउला होइन, आउला। अब if A is Hermitian operator, A is Hermitian operator, यदि एलाई चाहिँ हामीले हर्मिसियन अपरेटर भनेर मान्यौँ भनेपछि अब यहाँ हामीले साई वान साई टूतिर गएनौँ, सिम्पली एउटै मात्र उसमा जाउँ। Minus infinity to plus infinity, त्यसपछि psi star A psi dx is equal to minus infinity plus infinity A star होइन, ए साई अथवा यो एलाई अगाडि लेखिदिने त हो नि होइन, भनेको ए साईको स्टार त्यस पछाडि चाहिँ तपाईँको साई इन्टु डिएक्स भनेर लेख्यो। यो सामान्य प्रोपर्टी होइन, सामान्य प्रोपर्टी यही नै हो। अब यहाँ के आयो त तपाईँहरूले हेर्नु त, यहाँनिर minus infinity plus infinity psi star छँदैछ, अनि ए साई भनेको के रहेछ, lambda into psi into dx is equal to minus infinity plus infinity. फेरि ए साई यो भने त ए स्टार साई स्टार हो नि त, ए स्टार साई स्टार भनेको के आयो, lambda star psi star into psi into dx भनेर आयो होइन। अब यता यसलाई यतापट्टि तपाईँले ल्याइदिनु भयो भनेपछि जस्तै एउटै इन्टिग्रल लेफ्ट ह्यान्ड साइडतिर ल्याउनु भयो भने minus infinity to plus infinity होइन, त्यसपछि यहाँ हेर्नुहोस् त, यहाँनिर ल्याम्डा ल्याम्डा माइनस ल्याम्डा स्टार छ, त्यसपछि psi star into psi into dx is equal to zero होला, होइन? यसलाई यो त कन्सटेन्ट हो, साई ल्याम्डा भनेको त स्केलर हो, यसलाई बाहिर लेख्न पाइन्छ ल्याम्डा माइनस ल्याम्डा स्टार, होइन? त्यसपछि minus infinity to plus infinity psi star into psi dx equal to zero। अब यो इक्वेसनले के भन्छ भने यो त हाम्रो नर्मलाइजेसन कन्डिसन हो नि त, होइन? यो त जिरो हुन सक्दैन बाई नर्मलाइजेसन कन्डिसन। नर्मलाइजेसन कन्डिसनबाट, होइन, नर्मलाइजेसन कन्डिसनबाट त यसले के हुन्छ? Minus infinity plus infinity psi star psi dx not equal to zero। यसले के इम्प्लाइ गर्यो त भन्दाखेरि lambda minus lambda star equal to zero, this implies lambda equal to lambda star, होइन? भनेको मतलब यो के भयो त भनेपछि ल्याम्डा र ल्याम्डा स्टार बराबर भयो भने के आयो त भन्दाखेरि यसलाई हामी के भन्छौँ? रियल आइगेन भ्यालु आयो भन्छ है। So in this way we can show that Hermitian operator has real eigen value भनेर भन्न सक्छौँ।